सर अलिकति छोड्नु।
आज धुर्मुस सुन्तली तथा धुर्मुस सुन्तली फाउन्डेसन परिवारको मात्रै खुसीको दिन होइन, सम्पूर्ण नेपालीहरू र नेपाल आमा नै खुसी भएको दिन हो भन्ने लागेको छ। हेर कुञ्जना, तिमी मेरो स्वास्थ्यको चिन्ता नगर, यहाँ देश डुब्दैछ। डुबानमा परेका मानिसहरूलाई उद्धार गर्न सके भने मात्रै उनीहरूको आशीर्वादले नै म निको भएर फर्कन्छु। साउनको 28 गतेबाट मधेस झरेका मेरा श्रीमान आजको मितिसम्म घर फर्कन भ्याएका छैनन्।
र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ।
मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ।
अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो।
नमस्कार।
हुन्छ सर, हुन्छ, अलिकति पछाडि सर। हुन्छ सर। हुन्छ सर, हुन्छ, अलिकति पछाडि सर।
सर अलिकति छोड्नु।
बस्न सबैजना घरै बस्यो भने भइहाल्छ नि। के लागि त्यो?
यो त्यही बस्ती हो जो बाढीबाट मात्रै होइन, पुस्तौँदेखि पीडामा थियो। हामीले यस बस्तीलाई उठाउने संकल्प गर्यौं। गएको असोज 4 गते धुर्मुसजीको जन्मदिनको अवसर पारेर शिलान्यास गरेको बस्ती असोजको 28 गतेदेखि निर्माण थालनी भई 115 दिनमा सम्पन्न गरी आज भव्य र सभ्य समारोहबीच हस्तान्तरण गरिरहँदा अस्वस्थका बीच मधेस झरेका मेरा श्रीमान पूर्ण रूपमा स्वस्थ भएको महसुस गरिरहेको छु।
मदन सर, यो अलिकति एनसेलमा मलाई ट्रान्सफर गरिदिनु न थोरै पैसा, यहाँ सिद्धियो कि फोटो पठाउँ भनेको। हजुर।
यो एउटा नमुना बस्ती मात्रै ठडिएको छैन, प्रत्येक नेपालीहरूको मन ठडिएको छ, आपसी सद्भाव र भावना चुलिएको छ।
ए ल, म नम्बर पठाइदिन्छु ल ग्रुपमा। ल।
बस्तीका 47 परिवारका 284 जना सदस्यहरूको सुन्दर घरमा बस्ने सपना मात्रै पुरा भएको छैन, यहाँका 92 जना बालबालिकाहरूको भविष्य पनि सुन्दर बन्दै गइरहेको छ।
हिजोको दिनमा विद्यालय नदेखेका बालबालिकाहरू हाम्रै पहलमा कापी कलम बोकेर विद्यालय जाँदै गरेको देख्दा देशले खोजेको परिवर्तन पनि यस्तै नै हो भन्ने लागेको छ। प्रतिकूल अवस्था हुँदाहुँदै पनि हामीले यो बस्ती आँट्दै गर्दा सहयोगी महानुभावहरूको हौसला र उत्साहले नै बस्ती तोकिएको मितिभन्दा एक दिन अगावै हस्तान्तरण गर्न पाउँदा हर्ष विभोर त छौँ नै। 70 लाख रकम अपुग हुँदाहुँदै पनि बस्ती हस्तान्तरण गर्दै गर्दा अपुग रकम जुट्नेछ भन्नेमा पनि हामी पूर्ण रूपमा विश्वस्त छौँ। सहयोगीहरूको साथ र फाउन्डेसनको सामर्थ्यले एउटा बस्ती त निर्माण भयो नै, तर देशमा यस्ता कैयौँ बस्तीहरू निर्माणको आशमा रहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन देशको सबै बस्तीहरूमा पुग्न नसक्ला, तर सन्देश पुगे मात्र पनि हामी निकै खुसी हुनेछौँ। अन्त्यमा यस बस्तीको व्यवस्थापन, संरक्षणका साथै शिक्षा, स्वास्थ्य र रोजगारीको दीर्घकालीन योजना बनाएर अघि बढ्नका लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू लगायत विशिष्ट अतिथि, नगद तथा अन्य सहयोग गर्नुहुने सहयोगी एवं यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। स्वागतम राष्ट्र निर्माण, तपाईँ हाम्रो अभियान। स्वागतम, स्वागतम, स्वागतम। Thank you.
मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। धुर्मुस सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई, धेरै पहिरो पीडितलाई, जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ।
धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ। त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रेरणाको स्रोतको रहनु भएका देशका प्रबुद्ध हास्य कलाकार मदन कृष्ण र हरिवंश आचार्यको उत्प्रेरणाबाट उहाँहरूले जुन यो काम गरिरहनु भएको छ र मैले यहाँ देखिरहेको छु, अरू पनि देशका धेरै प्रबुद्ध कलाकारहरू यहाँ रहनु भएको छ र कलाकारहरू देशमा भएका विकृत र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि आफ्नो जो उद्देश्य छ र जे जनतामा बाचा गरिएको छ त्यस अनुसार लागि पर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो एकीकृत नमुना जुन सन्तपुर बस्ती विकास कार्यक्रमको आज यहाँ भव्य कार्यक्रम मार्फत हस्तान्तरण, समुदायलाई हस्तान्तरण गरिएको छ। यसको दिगो विकासको लागि जुन सहयोग पनि यहाँबाट जुटेको छ त्यसको लागि पनि म उहाँहरूलाई बधाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकारद्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई। उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन के रात, के जाडो के गर्मी, के घाम के पानी, कुनै पनि चिजको प्रवाह नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दशैंको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दशैं, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो। सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मुस सुन्तली फाउन्डेसनले यस्ता 4वटा नमुना बस्ती ठडाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुस माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठाङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौं प्रश्नहरू, अनेकौं सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मुस सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, तपाईँहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो नि यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ।
योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिल्यै झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन, सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ? 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो, न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदा रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाई दूत र पुनर्निर्माण दूतको सम्मान दिएको छ, तर हामी भन्छौँ नाम र पद भन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ, इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन्? हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब।